दर्शकवृन्द, अभिनेता सागर लम्सालका लागि 2082 को अन्तिम महिनाहरू कष्टकर देखियो। उनीमाथि लागेको गम्भीर आरोपका कारण उनले केही दिन प्रहरी हिरासतमा पनि बिताउनु परेको थियो। जब अमेरिकामा अध्ययन गर्दै आइरहेकी एक नेपाली युवतीले सामाजिक सञ्जाल मार्फत अभिनेता लम्साल विरुद्ध जबरजस्ती करणीको आरोप लगाइन्। प्रहरीले अभिनेता लम्साललाई हिरासतमा लिएको थियो। यद्यपि अहिलेसम्म पनि उक्त आरोप सम्बन्धी औपचारिक किटानी जाहेरी दर्ता भइसकेको जानकारी प्राप्त भएको छैन। यद्यपि यता सागरको भने करियरमा यस कुराले धेरै नोक्सान भएको देखिन्छ। उनले साइन गरेको फिल्म तथा छायाङ्कन समेत प्रारम्भ भइसकेका फिल्महरूले भटाभट सागरको ठाउँमा अर्कै कलाकार लिएर सुटिङ थालिसकेको जानकारी कलाकर्मीले प्राप्त गरेको छ। यसअघि नै उनलाई फिल्म पाँच पाण्डवबाट निकालिएको कुरा भने पछिल्लो समय चर्चाको विषय नै बनेको थियो। निर्देशक राजु गिरीद्वारा निर्देशित फिल्म डल्लेले इन्ट्रि मार्योलाई पनि सागरको उक्त घटनाले असर पार्यो। फिल्म रिलिज हुने तयारी गरिसकेकै समयमा अभिनेता लम्साल प्रहरी हिरासतमा परेपछि फिल्मको प्रदर्शन रोकियो। फिल्मको पोस्टर, टिजर, गीत र ट्रेलर तथा प्रदर्शन मिति नजिक आइरहँदा फिल्मको प्रदर्शन नै रोक्नु परेको थियो। यसैबीच अब कहिले हुन्छ त निर्देशक राजु गिरीको डल्लेले इन्ट्रि मारेको प्रदर्शन? यो प्रश्न धेरैले गरेका छन्। कलाकर्मीलाई विशेष स्रोतले दिएको जानकारी अनुसार अब सागर लम्सालको प्रमुख भूमिका रहेको यो फिल्मको प्रदर्शन आगामी तिहारमा हुने भएको छ। अझ यो फिल्मले बसन्त निरौलाद्वारा निर्देशित बहुप्रतीक्षित फिल्म पाँच पाण्डवले घोषणा गरेको प्रदर्शन मितिमै आउने अनौपचारिक तयारी समेत गरिरहेको बताइएको छ। डल्लेले इन्ट्रि मारेको निर्माण पक्षले सागर लम्सालको मुख्य भूमिका भएको यो फिल्मलाई लम्साललाई निकालिएको फिल्म पाँच पाण्डवसँग भिड्ने तयारी गरेको हो। निर्माण पक्षसँग नजिक रहेको स्रोतले जनाए अनुसार अभिनेता लम्सालले आगामी भदौसम्म कुनै पनि काम नगर्ने अर्थात् डल्लेले इन्ट्रि मारेको प्रमोसनमा समेत समय नदिने भए पनि निर्माण पक्षले तिहारको अवसर पारेर आफ्नो फिल्म प्रदर्शन गर्ने बुझिएको छ। भनिन्छ, पाँच पाण्डवको औपचारिक प्रचार प्रसार प्रारम्भ भएको केही समयपछि मात्रै डल्लेले इन्ट्रि मारेको नयाँ पोस्टर सार्वजनिक गर्दै प्रमोसन थाल्नेछ। अन्य यस्तै यस्तै खबरका लागि कलाकर्मी.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
कलाकर्मी.com, सधैँ ताजा अपडेट।